महान्यायाधिवक्ताको कार्यालय बन्दैछ, केही पनि छैन। उहाँहरू विभिन्न पृष्ठमा कतै नाम उल्लेख भएका कुराहरू ल्याउँदै हुनुहुन्छ। योभन्दा अगाडि भन्नुभयो बैठकमा, उहाँको नाममा नगरौँ, सहकारीको अवस्थाको बारेमा छानबिन गरौँ। मैले भने अब सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने? सहकारीमा बेथिति भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ। अब रिसर्च के गर्ने त फेरि त्यहाँ छानबिन खोज अध्ययन के गर्ने? सरकारले कदम चाल्न पर्यो अब कि कसरी यस समस्या समाधान गर्ने? अब सरकारले कदम चालेर समस्या समाधान गर्नुपर्नेछ। तसर्थ यसमा यस ढङ्गले चल्नु वाञ्छनीय छैन। हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो उहाँहरूले। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन। गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। यो यस अधिवेशनमा उहाँहरू कसरी पेस आउनुहुन्छ मलाई थाहा छैन, तर राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन। साँच्चै कोही दोषी छ भने त्यसको छानबिन गर्नु, कारवाही गर्नु बेग्लै कुरा हो। दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने, अब कसैलाई एउटा उजुर हाल्न लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ, किन आधार त केही पनि चाहिँदैन नि। यस्तो खालको कुरो कमसेकम नेपाली कङ्ग्रेसले गर्नु हुँदैन थियो। एमाले यस्ता खालका कामहरू गर्दैन, म स्पष्ट गर्न चाहन्छु। कङ्ग्रेसले पनि यस्तो काम गर्नु हुँदैन थियो। प्रतिशोधी, निशोधको र स्वार्थ केन्द्रित राजनीति राजनीति होइन। राजनीति गर्नुपर्छ हामीले। आज देशको राजनीति अस्थिरता छ, राजनीतिमा अस्थिरता आइरहेको छ। भर्खर सरकार बन्यो, त्यो सरकार पल्टाउन उल्टाउनका लागि पोहोर जस्तै फेरि 2 महिनामा उल्टाएको थियो, 2 महिना उल्टाउँछु। अस्ति नै हामीले एउटा 10वटा सिट भएको पार्टीको, राष्ट्रिय पार्टी होइन, त्यस पार्टीको प्रतिनिधिले प्रतिनिधि सभामा विश्वासको मत दिने सन्दर्भमा भएको छलफल म सम्झिरहेको छु। बिल्कुल अस्वस्थ, आक्रोशित, कुण्ठाग्रस्त। त्यही कुरा यस बीचमा त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटेँ भनेर कसैको मन भत भत बोलेको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पऱ्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छ होला, अब बाँकी सधैँ मन भत भत पोलिराख्ने। हाम्रो त्यस्तो मन भत भत पोल्दैन, हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ। नेपाली कङ्ग्रेसले त्यस्ता महानुभावलाई प्रधानमन्त्री बनाएर काँधा होइन टाउका चढाएर बोक्छ भने पनि हामीलाई आपत्ति छैन, बोके हुन्छ, हामीतिर नचलाए हुन्छ। अब अस्थिरता ल्याउने कोसिस लगातार भइरहेछ। त्यही अस्थिरता ल्याउने कोसिसलाई असफल पार्नका लागि एउटा पार्टी विभाजित भयो। उहाँहरूको अभिव्यक्ति सुन्नुभयो होला, किन विभाजित भयो पार्टी भन्दा समीकरण एउटा बन्यो, त्यसलाई फेरि ढाल्न लागे, त्यसकारण हामीले त्यसमा सहमत हुन सकेनौँ र हामीले अर्को पार्टी बनाउनु पर्यो भन्ने उहाँहरूको स्पष्ट भनाइ छ। तसर्थ हामी के भन्छौँ भने यो अस्थिरताको खेल, त्यो अस्थिरता र यस्तै नचाहिने अराजनीतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो, प्रशासन किन प्रभावकारी हुन सकेन, राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरलकी जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैनौँ? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू कहाँ परेर हेरेका छौँ फेरि। यस्तो पनि हुन्छ।
नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्। यो साधारण कुरा होइन। तसर्थ यस विषयमा हामी अलिकति दरै गरी यस कुराको छिनोफानो खोज्नेछौँ। राष्ट्रपतिज्यू के भन्नुहुन्छ? झुक्किएर राख्नुभएको हो कि फेरि पनि डिफेन्ड गर्नुहुन्छ यस्ता कुराको? राष्ट्रपतिजीको त्यो भनाइ हो कि राष्ट्रपतिका विज्ञ सल्लाहकार राष्ट्रपतिको बोली बोल्नका लागि त्यहाँ राखिन्छ, राष्ट्रपतिको आवाजका लागि त्यहाँ राखिन्छ, यो राष्ट्रपतिको आवाज हो कि होइन? हामी सोध्न चाहन्छौँ राष्ट्रपतिजीलाई। दुनियाँमा मानवता विरोधी थुप्रै कामहरू भइरहेका छन्। आज प्यालेस्टिनमा यति धेरै बालबालिका मारिए, 15,000 भन्दा बढी त बालबालिका मारिएका छन्। यस्तो मानवता विरोधी एउटा हमासले अपराध गर्यो, गल्ती गर्यो, अपराध गर्यो, नचाहिने काम गर्यो, त्यसको नाउँमा के मान्छे मारिरहने, बालबालिका सिद्ध्याइरहने, निर्दोष बालबालिका मारिरहने, निर्दोष मानव जातिप्रति यत्रो जघन्य क्रियाकलाप जारी राखिरहने, दुनियाँ कसैले भन्दा, संयुक्त राष्ट्रसङ्घले भन्दा, कसैले भन्दा पनि त्यता सुन्दै नसुन्ने,